शारीरिक तथा मानसिक अपाङ्ग चागुनारायणकी 13 वर्षीया बालिकाको पीडा व्यक्त हुनै सक्दैन। कसले सोच्ला उनीमाथि आफन्तकै गिद्दे दृष्टि पर्ला भनेर। पाटनको मानसिक अस्पतालमा उपचार गराइरहेकी पीडित बालिका घर फर्कन डराउँछिन्। उनलाई अस्पताल नै सुरक्षित लाग्छ अनि आउने जानेलाई सोध्छिन्, मैले न्याय कहिले पाउँछु? पीडाले उनलाई सानैदेखि छोडेन। कक्षा १ मा पढ्दा पढ्दै आँखाले अक्षर ठम्याउन नसकेकै कारण विद्यालयबाट निकालिएकी उनी सधैँ घरमा एक्लै बस्थे। दिनौं घरमा एक्लै बस्दै आएकी उनी ठूलो बुवा र हजुरबुवाबाट पटक पटक बलात्कृत भइन्। आफूमाथिको अन्याय विरुद्ध उनी बोल्न सक्ने अवस्थामा थिएनन्। सुरुमा उनको कुरा परिवारले समेत पत्याएनन्।
यस्तो अपराध गर्नेहरूलाई चाहिँ यस्तो कारबाही गरिदिनु।
उनी चिच्याएपछि छिमेकीले थाहा पाए। छिमेकीको सहयोगमा उनको उद्धार गरिएको थियो। दुवै पीडक अहिले महानगरीय प्रहरी परिसर भक्तपुरको हिरासतमा छन्। उनीहरूलाई छुट्टा छुट्टै स्थानबाट प्रहरीले पक्राउ गरेको हो। उपचाररत पीडित बालिका अस्पतालको बेडबाट न्यायको भिख माग्दैछिन्। पीडित बालिकाको अभिभावकले भने अपाङ्गता भएकी छोरी जोगाउनै समस्या भएको गुनासो गरेका छन्। बलात्कारका उजुरी प्रहरी समक्ष आउने क्रम बढे पनि प्रारम्भिक अनुसन्धान तथा प्रमाण संकलन गर्ने पद्धतिमा सुधार नआएका कारण पीडितले न्याय नपाउने जोखिम कायम नै छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।